यस धरती माताले जन्माउनु भएको सच्चा सपुत भन्ने मलाई आत्मादेखि विश्वास लाग्यो। उहाँको सत परे सत, उहाँ एक्लो होइन, उहाँलाई परेको पीडा हामी सारा नेपाली सच्चा जनतालाई चाहिँ छ भन्ने कुरा हामी महसुस गरेका छौँ। र कस्ता चाहिँ उमेरका व्यक्तिहरूले मूल्याङ्कन गरेर रुँदै मिडियामा आउने, जानकारी गराउने गर्दा यो सरकार र राष्ट्रले के हेरेको छ? अब यसरी भन्नुपर्दा एचए होल चितवन त सब घन्टीमय, एकजना व्यक्ति दुईजना व्यक्ति कसैको कुरा सुन्दैमा लहै लहै फोटो खिचाएर मात्रै भनेर मात्रै हुन्छ भनेर हामीले पनि भन्नेले अहिले उनीहरू हामीसँग हेर्दा यसरी फर्केर हिँड्ने पनि भइसकेका छन्। र
यति बेला पुरा देश विदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीले चालेको हस्ताक्षर अभियान सञ्चालन भइरहेको छ। देश विदेशबाट लाखौंको सङ्ख्यामा जम्माजम्मी 25 लाख हस्ताक्षर सङ्कलन भइसकेका छन् भने अब यति धेरै व्यक्तिहरू हस्ताक्षर सँगसँगै पार्टी कार्यालय यानि घन्टीघरमै आएर आफ्ना दुःख पीडा र रवि लामिछानेमाथि भएका राजनैतिक प्रतिशोधको विरुद्धमा बोलिरहेका छन्। आउनुहोस्, आज हामी यही राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय घन्टीघरमा चितवनदेखि आउनुभएका बुवासँग केही कुरा गर्दैछौँ। बुवाले चितवनमा भएको समस्या रविकै कारणले गर्दाखेरि चितवनमा भइरहेको सरकारले दबाइरहेका कुराहरू र रविले भोगेका पीडासहित जनताका भनाइहरू यति बेला बुवाले भन्दै हुनुहुन्छ। आउनुहोस्, पुरा भिडियो हेरौँ, बुवाले के के भन्नुहुन्छ। अब हामी सबै कुरा बुवाकै मुखदेखि सुन्नेछौँ।
बुवा नमस्कार,
हस् नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
म हरिहर पौडेल, चितवन रत्ननगर नगरपालिका 10 बाट यहाँ यो घन्टीघर देख्ने एउटा इच्छाले सुरुमा प्रवेश गरेको भर्खर भर्खर हो र अनुभव त केही छैन। एउटा चाहिँ हाम्रो रवि सरको चाहिँ उहाँको विचार भावना र एउटा चाहिँ यस धरती माताले जन्माउनु भएको सच्चा सपुत भन्ने मलाई आत्मादेखि विश्वास लाग्यो। उहाँको उद्गार र त्यो सम्पूर्ण उहाँको चाहिँ एउटा भावनाले गर्दा मलाई प्रेरित बनाएर कुनै राजनैतिक पार्टीमा आस्था भए तापनि एउटा नैतिक समर्थन मात्र हुन्थ्यो। र अहिले चाहिँ मलाई के लाग्छ भने यो राष्ट्र र जनताको लागि जसरी उहाँको एउटा चाहिँ भावना छ, इच्छा चाहना र जुन उद्देश्य अनुसारको भिजन लिएर उहाँले आउनुभएकोमा म धेरै प्रेरित भएँ। समय मिले, अवसर पाए, काम गर्ने छोटो मोटो रूपमा हाम्रो स्थानीय हिसाबमा पनि हामी ठुलो गएर माथि गएर कुनै किसिमको त्यो गराउन छैन, तर आफ्नो क्षेत्रबाट कसरी सर्वसाधारणलाई यो इमान्दार सच्चे सतबाटो चाहिँ जानकारी गराउन सकिन्छ, कसरी प्रभाव पार्न सकिन्छ, यही विचारले म घुम्दै फिर्दै यहाँ काठमाडौँ आएको बेलामा यहाँ पस्न आएको हो। मेरो अरू भन्नु त केही छैन। म
साइन गर्न आउनुभयो?
साइन त मैले गरिसकेँ पहिल्यै। हाम्रो चाहिँ जुन 7 गते जुन सुरुवात हस्ताक्षर अभियान सुरु भयो त्यही दिन नारायण बेलचोकबाट नै के अरे त्यो नारायणगढ त्यही कार्यक्रममा जुन दिन थियो त्यो पहिलो दिनदेखि नै मैले साइन गरिसकेँ।
हजुर, कस्तो छ उहाँको निर्वाचन क्षेत्र भएको जिल्ला पनि हो, त्यहाँको माहौल कस्तो छ?
हो एकदम त्यहाँको माहौल अहिले भन्नुपर्दा त कति कति त्यसको मूल्याङ्कन गर्नै सकिँदैन। सर्वसाधारण पनि हिजो गएर चाहिँ हामी यो पार्टी ऊ पार्टी फलानाले के गर्छ र एकजना व्यक्ति दुईजना व्यक्ति कसैको कुरा सुन्दैमा लहै लहै फोटो खिचाएर मात्रै भनेर मात्रै हुन्छ भनेर हामीले पनि भन्नेले अहिले उनीहरू हामीसँग हेर्दा यसरी फर्केर हिँड्ने पनि भइसकेका छन्। र उहाँबाट हाम्रो माननीय हरि ढकालजी हुनुहुन्छ हाम्रो क्षेत्रको, म रनपा 10 हो, उहाँले अत्यधिक मतले जित्नु भएको। त्यसको तेब्बर चौबर अब यसरी भन्नुपर्दा एचए होल चितवन त सब घन्टीमय सब।
अब तपाईँहरू घन्टीमय भए भन्नुहुन्छ, तपाईँहरूले मत राष्ट्रिय स्वतन्त्र पार्टीले दिनुभयो, अब त्यसको पुरस्कार स्वरूप तपाईँहरूले लोड सेडिङ बेहोर्नु पर्ने भयो नि त।
हजुर हजुर, यो त छ त कमी कठिनाइहरू त सारा। आज यस्तो भिजन, यति चाहिँ आत्मबल र यस्तो साहस भएको व्यक्ति मैले अहिलेसम्म देखेको पनि थिइनँ। किनभने उहाँको चाहिँ एउटा हाम्रो रवि सरको चाहिँ त्यो भावनाले गर्दा म प्रेरित भएको भने उहाँलाई त आज यस्तो छ, बिना हक बिना चाहिँ कस्ता चाहिँ उमेरका व्यक्तिहरूले मूल्याङ्कन गरेर रुँदै मिडियामा आउने, जानकारी गराउने गर्दा यो सरकार र राष्ट्रले के हेरेको छ, व्यक्तिको चाहना के रहेछ, कस्तो किसिमको व्यक्तिलाई स्वीकार्दा रहेछन् भन्ने कुरा उहाँहरूले नसोचेर, यो राज्यले नसोचेर जतातताबाट चाहिँ दुःख दिँदैछ। र त्यो कालकठरीमा अहिले उहाँलाई एउटा त्यो दुःख भए पनि एउटा सारा जनता र राष्ट्रको लागि उहाँले त्यो केही प्रभाव नमानेको कुरो हामीले निरन्तर पाइराखेका छौँ भने जब लोड सेडिङ त गर्छन् नि, सकेसम्म त किन जसो पनि गर्न सक्छन्, हाम्रो घरमै आएर बत्ती काट्न पनि सक्लान्, हाम्रो चाहिँ अब हामीलाई पराई देख्ने दुश्मन देख्नेहरूले। तर त्यसको लागि पनि त्यस्तै समय हुँदै आयो भने हामी त्यसको लागि पनि चुप लागेर बस्दैनौँ। सम्बन्धित ठाउँमा जाने, के हो कसो हो किन कसरी कारण के हो, हिजो चाहिँ कुन किसिमको थियो हाम्रो कुलमानजी आउँदा कस्तो थियो, कुन अवस्थामा लोड सेडिङ मुक्त राष्ट्र भनेर घोषणा गरेर देखाएर चाहिँ हामी त्यो उज्यालोमा थियौँ भने आज आएर यो कर्म यो गर्नु यो त केन्द्रदेखि नै यो प्रतिशोध त हो नै। त्यो विषयमा पनि पक्कै पनि यसमा त दोविधा नै छैन, एकदम एकदम बिल्कुल कुनै पनि एउटा यो माटोले भन्दैन, पृथ्वी नदी नाला जङ्गलले भन्दैन भने त्यस्ता उच्च ओहदामा बसेकाहरूले चाहिँ जुन अहिलेसम्म राज्यमा बसेका यी चाहिँ सत्ताधारीहरूले र वर्षौंसम्म चाहिँ आफ्नो ढलिमली गराएकाले त्यो अवसर गुम्छ हामीलाई।
भनेको प्रतिशोध हो, उहाँ दोषी हुनुहुन्न।
हामी त सत्यको बाटोमा हिँड्ने हो, हामीले त्यो गर्नको लागि उहाँको एउटा चाहिँ भिजन छ, त्यसलाई अँगाल्ने हो हामीले। र यसको लागि त जो खराब गरेको छ ऊ त डराउनु पर्यो। चोरको खुट्टा काट भन्दा चोरले खुट्टा तान्थ्यो भने जस्तै उहाँहरूको त्यो सोचाइ होला, तर यो कदापि सफल हुने छैन, हुन सक्छ, समय लाग्ला, छुट्टै कुरो हो। हामी धैर्यता हुनु पर्यो, आफ्नो काम विषयवस्तुमा निष्पक्ष, इमान्दारिता र सक्षम भएर हामी देख्नुपर्छ सबैले। मेरो सरह र म सरहको उमेर र अवस्था र यही स्तरको व्यक्तिलाई पनि म यो भन्न चाहन्छु।
जस्तै दोषी नभएको भए त तपाईँकै निर्वाचन क्षेत्रको हरि ढकाल पनि त जेल जानुपर्ने, जेलमा राख्न सक्थ्यो होला नि त। यदि प्रतिशोधै हो भने त किन रवि लामिछानेलाई मात्रै?
यस्तो छ नि, यस्तो छ हो, उहाँको पनि आउनुभयो दोषी नभएर राख्नुभयो, उहाँलाई मात्रै किन भन्दा उहाँले जति जसरी एकचोटि सरकारमा पुग्नुभयो त्यसपछिबाट यहाँ विषयभित्र के छ वास्तवमा हामीले त पहिला लागेको थियो होइन, उहाँ सरकारमा जानु चाहिँ कमजोरी हो, अझै पनि भन्छन् हामीले होइन नगएको भए हुन्थ्यो, अहिले तत्काल गएर त्यहाँ के हुन्छ र एउटो चाहिँ सिंह चाहिँ त्यत्रो संसद एकजना के हुन्छ भनेको, तर त्यहाँ गएर खोतल्न विषयवस्तु के छ भन्ने त्यो त सुरुवात गर्नुभएको थियो नि।
हो,
हामीलाई त प्रत्यक्ष थाहा छ नि त, यी विभिन्न किसिमका यी चाहिँ फाइलहरू, भ्रष्टाचारका फाइलहरू र राष्ट्रको चाहिँ यो विकासका क्रमहरू कसरी रोकिएको रहेछ, कसले कति भ्रष्टाचार गर्ने के गर्ने भन्ने कुरो त त्यो त बाटो खोल्नु भएको थियो नि, उहाँ त सुरुवात गर्नुभएको थियो नि। हो त्यस्तो व्यक्ति हुनाले ओहो यहाँ त अब सकिँदैन, विभिन्न किसिमका लान्छना लगाई के गरी जनताको यत्रो मत ल्याएर एउटा चाहिँ राष्ट्रमा चाहिँ सम्पूर्ण सबभन्दा बढी मत ल्याएर प्राप्त गरेर संसद छिरेको व्यक्तिलाई र त्यस्तो किसिमको आएपछि अब सकिँदैन, केही न केही लान्छना लगाएर यहाँ चाहिँ जेलमा हाल्नुपर्छ, खोरमा हाल्नुपर्छ। मेन उद्देश्य त्यही नै हो। एकदम ठोकेर भन्छौँ हामी आत्मैदेखि यो कुरा चाहिँ बच्चाले भन्छ, वृद्धले भन्छ, व्यापारीले भन्छ, विशेष अध्ययन र अलिकति ए यो गल्तीलाई त गल्ती हो भन्ने सच्चा आत्मा भएको मन भएको व्यक्तिले कुनै पार्टीकोले भन्छन् अहिले।
रवि लामिछाने बाहिरै भएको भए ठुला दलका धेरै नेताहरू भित्र जान्थे भन्छन् नि, तपाईँलाई के लाग्छ?
त्यो नि बिल्कुल यो सत्य एकदम ध्रुव सत्य कुरो हो। किनभने जसले बदमासी गरेको छ, जसले भ्रष्टाचार गरेको छ, सबुत प्रमाण छ, सबुत प्रमाण सहित त्यहाँ चाहिँ प्रस्तुत हुन र देखाउन सकिन्छ भने यो बिल्कुल दुविधा छैन, हुन पनि नै त्यही हो। र त्यही विषय उहाँले खोतलेको हुनाले अनि उनीहरूको चाहिँ एउटा बलमद्दत, बल पावर शक्तिको आडमा लागेर नै यो प्रतिशोध साधेका हुन् र अहिले जेलमा हालेको।
अब तपाईँलाई के लाग्छ, कहिले उहाँ छुट्नुहुन्छ?
अब अहिले ठोकेरै त नभनौँ हामीले, किन भन्दा एउटा न्यायलाई मान्नु पर्ने त्यहाँभित्र पनि के छ भन्ने कुरा सबैलाई थाहा भएकै कुरो हो। न्यायालयभित्र पनि तत्काल हामीले भन्न अलि नमिल्ला, त्यसको मात्रै आधार अब लिन सकिँदैन जस्तो पनि लाग्छ। जनमानसले र सम्पूर्ण राष्ट्रको एचए होल पूर्ण जनताले सबै कुरा चाहिँ बुझिसकेपछि, माहौल तातिसकेपछि, भइसकेपछि त्यो दिन आउँछ। नयाँ ल्याउनको लागि पनि हामी अग्रसर भएर मुट्ठी कसेर यो निलो क्रान्ति भनिएको छ, एउटा अनुशासित रूपमा, सक्रियता रूपमा यो देशको जनताहरू सब जाग्नेछ। त्यसपछि कुनै न कुनै निर्णय आउनेछ। त्यो दिन धेरै लाग्दैन जस्तो लाग्छ मलाई।
तपाईँको उमेरको हिसाबले पनि अनुभव भनौँ न पाको भइसक्नुभयो, तपाईँको त आशीर्वाद पनि लाग्छ होला, शुभकामना पनि लाग्छ होला। तपाईँले कहिले प्रार्थना गर्नुभयो उहाँ चाँडै निस्किए हुन्थ्यो, उहाँले देशको लागि अब निस्किएर अझै राम्रो कामहरू गरिदिनु भयो हुन्थ्यो भन्ने कामना गर्नुभएको छ?
जबसम्म मैले उहाँको चाहिँ यो मिडिया मार्फत मैले चिनेको हो, उहाँलाई चिने, म विशेष खालको म्यासेजहरू, समाचारहरू आएमा मैले ध्यान दिएर सुन्ने हेर्ने गर्दादेखि नै उहाँलाई उहाँप्रतिको एउटा चाहिँ त्यो विचार, भावना, उद्घोषले नै मलाई सुरुदेखि नै प्रभाव पारेको हो। अब त्यसरी प्रभाव पारेको हो र अझै पनि मलाई के लाग्छ भने हाम्रो रवि सरलाई देख्न नपाउँदा क्यार्दा मन परिएर आउँछ। किन सच्चा सपुत एउटा चाहिँ जन्मिएको राष्ट्रको राष्ट्रसेवक देशप्रेमी व्यक्तिले आज यो कठघरा उभ्याएर यिनीहरूले गर्दा त के भन्नु र, यसै अहिले गएर चाहिँ एउटा आन्दोलनमा हुन्यौँ कि जस्तो लाग्छ। तर त्यति छिटो उ गरेर पनि भएन, धैर्यता लिनै पर्यो। एउटा पर्खाए के अरे समय पर्खेरै जाँदा फल मिठो लाग्ने बिरुवा रोपिएको हुन्छ, त्यसको फल लाग्ने समयसम्म त कुर्नै पनि पर्यो भनेर त्यही पर्खाइमा छौँ भन्ने हामीलाई लागेको छ। त्यो दिन एउटा सुनौलो बिहानी लिएर रवि सर आउनुहुनेछ। त्यसपछि सारा संसार उज्यालो, शान्त नेपाल र एउटा समृद्ध नेपालको परिकल्पना सहित आउनुहुनेछ। त्यही बाटोमा चाहिँ हामी अगाडि बढ्नेछौँ, त्यो देख्न पाउनेछौँ। हुनसक्छ हामी छोटो मोटो भए तापनि भोलि भावी आउने सन्ततिहरूलाई त यो विषयले यो उहाँको चाहिँ एउटा त्यो मार्ग निर्देशनले पक्कै पनि देश छाइनेछ, राष्ट्र छाइनेछ। सच्चा यस पृथ्वी माताले जन्म दिएको उहाँको चाहिँ त्यो उद्देश्य पुरा हुनेछ। साथमा साथ दिने हामी छौँ। उहाँ यति मात्रै हो, जुन आत्मबल निडर जुन चाहिँ उहाँको चाहिँ त्यो भावना छ, अहिले कति पनि डगमगाएको चाहिँ स्थिति हामीले बुझेका छैनौँ, अझै प्लस भइराखेको छ उहाँको भन्ने कुरा। यो सन्देश पुगोस्। सत परे सत, उहाँ एक्लो होइन, उहाँलाई परेको पीडा हामी सारा नेपाली सच्चा जनतालाई चाहिँ छ भन्ने कुरा हामी महसुस गरेका छौँ र त्यो सबैमा यो अनुभव होस्।
हस्, धन्यवाद।
जय।